What's up guys, आज चाहिँ मैले एउटा यस्तो भिडियो लिएर आएको छु जुन भिडियोले चाहिँ जो जो नयाँ युट्युबर साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम यो फाइदाजनक हुन्छ भन्ने मलाई पूर्ण आशा छ। कतिपय साथीहरूलाई चाहिँ थाहा नहुन सक्छ र भिडियो बनाइसकेपछि कसरी चाहिँ अब सब्सक्राइब बटनहरू अथवा इन्स्टाग्रामको चाहिँ लोगोहरू कसरी चाहिँ राख्ने भनेर चाहिँ उहाँहरूलाई थाहा नभएको पनि हुनसक्छ। त्यसैले आज चाहिँ मैले चाहिँ एकदम सरल तरिकाले कसरी चाहिँ त्यो आइकन बटनहरू चाहिँ हाम्रो चाहिँ भिडियोमा चाहिँ पुट गर्ने भन्ने विषयमा चाहिँ मैले एउटा भिडियो तयार पारेको छु। यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म सबैले हेरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। सबैभन्दा पहिला तपाईँले युट्युबमा सर्च गर्नुपर्नेछ ग्रिन एनिमेसन भनेर चाहिँ तपाईँले सर्च गरिसकेपछि त्यसमा युट्युबमा धेरै चाहिँ त्यस्तो हरियो एनिमेसनका थुप्रै भिडियोहरू तपाईँ देख्न सक्नुहुन्छ। त्यसपछि त्यो डाउनलोड गर्नु। त्यो डाउनलोड गरिसकेपछि तपाईँ सिधै काइनमास्टरमा जानुहोस्। काइनमास्टरमा गइसकेपछि तपाईँले यो सेन्टरमा रहेको यो प्लसको चाहिँ साइन भएको बटनमा प्रेस गरिसकेपछि यहाँ तपाईँको तिनवटा अप्सनहरू आउँछ। तिनवटा अप्सनमा पनि तपाईँले सबैभन्दा पहिलाको अप्सन चुज गर्दाखेरि तपाईँको भिडियो राम्रो देखिने भएको कारणले सबैभन्दा पहिलो अप्सनलाई चुज गर्नुहोस्। त्यति चुज गरिसकेपछि तपाईँ यस्तो यसमा चाहिँ यहाँ अहिले यस्तो इन्टरफेस आउँछ। त्यति आइसकेपछि तपाईँ मिडियामा जानुहोस्। मिडियामा चाहिँ गइसकेपछि तपाईँले एउटा चाहिँ ग्रिन एनिमेसन ब्याकग्राउन्ड चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले पहिल्यै डाउनलोड गरिसकेको हुनुपर्नेछ है, त्यो पनि हुनुहुन्छ। त्यसको लागि यहाँ चाहिँ ल मैले एउटा यो चुज गरिसकेँ। यो चुज गरिसकेपछि तपाईँहरूले एकचोटि चेक गर्दा पनि हुन्छ। ल यो चाहिँ यो ठिक छ तपाईँको लागि। यति गरिसकेपछि तपाईँले यसलाई स्लाइड गरेर अलिकति वर लिएर आउनुहोस्। त्यसपछि तपाईँले लेयरमा जानुपर्ने हुन्छ। लेयरमा प्रेस गरिसकेपछि तपाईँ मिडियामा जानुहोस्। मिडियामा गएर तपाईँले अघि न पहिल्यै डाउनलोड गरिसकेको ग्रिन एनिमेसन चाहिँ subscribe button, green animation button चाहिँ तपाईँले यहाँबाट चाहिँ अब चुज गर्नुपर्ने हुनेछ। यो चुज गरिसकेपछि तपाईँको यहाँ आइसकेको छ। यो चुज गरिसकेपछि तपाईँले यसलाई हल्का औँलाले दायाँ बायाँ यसो सारेर हेर्नुहोस् कत्रो साइजको छ। त्यसपछि तपाईँले यो साइज यदि तपाईँलाई ठिक छ भने सर त्यसलाई चाहिँ प्रेस गरेर तल ठ्याक्क कहाँनिर राख्दा आफूलाई राम्रो लाग्छ त्यहाँनिर चाहिँ टक्क ल्याएर त्यसलाई राख्नुहोस्। त्यति राखिसकेपछि तपाईँले यहाँ दाहिनेपट्टि रहेको अप्सनहरू छन्, यहाँ धेरै अप्सनहरू छन्। यहाँ क्रोमो कीमा गइसकेपछि यहाँ तपाईँको यो सबै ब्याकग्राउन्डहरू हटेर तपाईँको हामीले राखेको त्यो ग्रिन डिजाइन जस्तै मेक हुन्छ। त्यसपछि तपाईँको सबै सेटिङहरू तयार भइसकेको छ। ल हेर्नु, सब्सक्राइब यसरी चाहिँ भिडियो तयार गर्न सकिन्छ। हस् त साथीहरू, मेरो भिडियो कस्तो लाग्यो अन्त्यमा लाइक, सब्सक्राइब अनि सेयर गर्नु नभुल्नुहोला।